एकमुष्ट स्वागत गर्न चाहन्छु फेरि पनि नयाँ भिडियोको साथमा। यति बेला भने चाहिँ हामी आरो धरान क्षेत्रको माथिपट्टि रहेको यो भवनमा आइपुगेका छौँ र यहाँ चाहिँ हाम्रो चेन्जिङ रुम, कल्चरल ड्रेसहरूको लागि चाहिँ चेन्जिङ रुम बनाइएको छ। र यहाँ चाहिँ अब तपाईँहरूलाई यहाँ आउने पर्यटकहरूको लागि चाहिँ भनेर विशेष गरी विभिन्न जात जातिका पहिरनहरू चाहिँ पोसाकहरू चाहिँ तपाईँहरूलाई यहाँ लाउन पाउनुहुनेछ। त्यसको लागि चाहिँ विशेष गरी एउटा चेन्जिङ रुमको पनि व्यवस्थापन गर्नुपर्छ र त्यसको लागि चाहिँ हामीले सम्पूर्ण तयारी गरिसकेका छौँ र तयारी पूर्ण भइसकेको छ। र यहाँ चाहिँ हाम्रो यसरी यहाँ रुमहरू बनाएको छ। यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो अफिस कोठा, जहाँ चाहिँ तपाईँहरू आएर चाहिँ हामीसँग जुन कल्चरल ड्रेसहरू छ त्यसको लागि भन्न सक्नुहुन्छ र साथसाथै फोटो फ्रेम पनि यहाँ तुरुन्त बनाएर दिने पनि हाम्रो व्यवस्था रहेको कारणले गर्दाखेरि तपाईँहरू यहाँ आएर फोटो फ्रेम पनि र साथसाथै कल्चरल ड्रेस पनि लिन सक्नुहुनेछ। र तपाईँहरूले चाहिँ सुपथ मूल्यमा चाहिँ यहाँ केही घन्टाको लागि चाहिँ कल्चरल ड्रेसहरू पाउनुहुनेछ भने यतापट्टि देख्न सक्नुहुन्छ यो लेडिज रुम हो। लेडिज चेन्जिङ रुमको लागि चाहिँ हामीले ढोकाको व्यवस्थापन मजाले गरिदिएका छौँ। प्राइभेसीको कुराहरू हुन्छ लेडिजहरूको लागि विशेष गरी, त्यसको लागि भनेर हामीले एकदमै ठुलो स्पेस राखेर चाहिँ यहाँ ढोकाहरू पनि मजाले व्यवस्थापन गरिदिएका छौँ र यहाँ चाहिँ लाइटिङहरूको पनि व्यवस्था रहेको छ र यो ढोकाको पनि व्यवस्था रहेको छ भने यतापट्टि चाहिँ हामीले बोइज चेन्जिङ रुम राखेका छौँ र केटाहरूको लागि भनेर चाहिँ विशेष गरी यति ठुलो स्पेस छ, यहाँ पनि ठुलो स्पेस राखेको छ र यहाँ चाहिँ पर्दा लाग्छ, यहाँ पर्दा लगाइन्छ र उतापट्टि चाहिँ केटाहरूको चेन्जिङ रुम रहनेछ। र अहिले चाहिँ हामीले तल जुन श्रम संस्कृति पार्कको जुन पुल कट्ने बित्तिकै त्यहाँदेखि त्यो सार्वजनिक शौचालय भएको ठाउँमा अगाडिपट्टि जुन सटर छ त्यसमा चाहिँ हामीले फोटो स्टुडियो सञ्चालन गरिरहेका छौँ भने अब हाम्रो थप अझै यसलाई थप गर्दै यहाँ पनि हामीले फोटो स्टुडियो सहित चाहिँ कल्चरल ड्रेसको सुविधा पनि यहाँ दिन गइरहेका छौँ र आशा छ तपाईँहरूले यो ठाउँमा आएर कल्चरल ड्रेसहरू लगाएर फोटो भिडियो बनाउनुहुनेछ, खिच्नुहुनेछ। र यहाँ विशेष गरी धेरै पर्यटकहरू चाहिँ बाहिरबाट आउने गर्नुभएको छ भने यहाँ आउने पर्यटकहरूको लागि सेवा सुविधाको हिसाबले गर्दाखेरि एउटा कल्चरल ड्रेसको पनि व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यका साथमा यति बेला हामी लागि परेका छौँ भने यतापट्टि देखिरहनु भएको छ यो श्रम संस्कृति पार्कको आरो धरान क्षेत्र, आरो धरानको ठ्याक्कै अगाडिपट्टि जुन भवन रहेको छ त्यहाँ चाहिँ हामी उभिएर यहाँ चाहिँ रिपोर्टिङ गरिरहेका छौँ र त्यहीँनिर हाम्रो माथिल्लो तलामा चाहिँ स्टुडियो पनि रहनेछ र यहाँ चाहिँ कल्चरल ड्रेस, चेन्जिङ रुम र फोटो स्टुडियो, फोटो धुलाएर तुरन्त दिने सेवा हामीले दिन गइरहेका छौँ र तपाईँहरू पक्कै पनि यो भिडियोहरू हेरेर आउनुहुन्छ भन्ने आशा राखेका छौँ, किनकि यो एकदमै महत्त्वपूर्ण क्षेत्र पनि हो। यहाँ धरानमा आइसकेपछि पर्यटकहरू अत्याधिक रूपमा चाहिँ यो क्षेत्रमा आउने गर्नुभएको छ र यो क्षेत्र एकदमै व्यापक रूपमा चर्चित पनि छ। यहाँ चाहिँ विशेष गरी टाढा टाढाबाट चाहिँ पर्यटकहरू आउने गर्नुहुन्छ। दिनानुदिन बिहानै पख पनि टाढाबाट आउने जुन पर्यटकहरू हुनुहुन्छ जो चाहिँ भ्रमणको लागि हिँडिरहनु भएको हुन्छ, उहाँहरू चाहिँ यता पूर्व आइसकेपछि यो ठाउँ चाहिँ छोड्नु हुँदैन है भन्ने हिसाबले नै उहाँहरू आउने गर्नुभएको भन्ने हामीलाई धेरैले जानकारी गराउनुहुन्छ। उहाँहरू चाहिँ विशेष गरी यो क्षेत्रमा आइसकेपछि चाहिँ यो क्षेत्र घुमेरै जानुहुन्छ र पक्कै पनि तपाईँहरू आउने सोचमा हुनुहुन्छ, अझै पनि आउनु भएको छैन भने चाहिँ धरान 20मा पर्ने र 13मा पर्ने श्रम संस्कृति पार्क घुम्न अवश्य आउनुहोला र यहाँ चाहिँ विभिन्न सेवा सुविधाहरू पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। टिकट पनि एकदमै सुपथ मूल्यमा छ। एकचोटि टिकट काटिसकेपछि यहाँ 3 ठाउँमा टिकट काउन्टर छ। तलको भने पुल वारी र पारी जतै काट्दा पनि हुन्छ भने यता आरो धरान क्षेत्रमा आउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ श्रम संस्कृति पार्कको गेट भएको ठाउँमा चाहिँ एउटा काउन्टर छ, त्यहाँनिर चाहिँ प्रति गोटा एकजना बराबर 20 रुपियाँमा चाहिँ तपाईँहरूले यहाँ प्रवेश पाउन सक्नुहुन्छ भने तल पुल वारीपट्टि काट्दा पनि पारीपट्टि काट्दा पनि जतै काट्दा पनि त्यो एउटै हो, जतै काट्दा पनि हुन्छ। त्यो तपाईँहरूले त्यहाँ काटिसकेपछि चाहिँ त्यो पुल वारी र पारीको क्षेत्रमा चाहिँ मजाले अवलोकन गर्न पाउनुहुनेछ भने त्यहाँ चाहिँ तपाईँहरूले रु 35, एकजनाको 35 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ र एकदमै सुपथ मूल्यमा 55 रुपियाँ पर व्यक्तिमा चाहिँ तपाईँहरूले यो पार्कको सबै क्षेत्रमा चाहिँ घुम्न पाउनुहुनेछ। र यहाँ चाहिँ विशेष गरी आरो धरान क्षेत्र छ, आरो धरान नजिकै गोर्खा चौतारी छ जुन एकदमै व्यापक रूपमा चाहिँ यति बेला चिर परिचित बनिरहेको छ, एकदमै चर्चित बनिरहेको छ, सबैको पहिलो रोजाइ गोर्खा चौतारी बनिरहेको छ। पक्कै पनि भुपू लाउरे मामाहरूले अथाह मेहनत, उहाँहरूको अथाह श्रमदान, त्यसै गरी अथाह आर्थिक सहयोगको साथमा उहाँहरूले बनाउनु भएको त्यो गोर्खा चौतारी यति बेला सर्वाधिक रूपमा रुचाइएको यो विषय तपाईँहरूलाई अवगत नै छ, किनकि त्यहाँनिर चाहिँ फोटो भिडियो खिच्नको लागि अत्याधिक रूपमा मानिसहरू आउने गर्नुभएको छ। र यसरी नै यो क्षेत्रहरूको तीव्र विकास भइरहेको छ भने यति बेला चाहिँ अब यहाँ ढकमक्क फुलहरू फुलेको देखिरहनु भएको छ। बगमबेलीहरू लगायत धेरैवटा फुलहरू चाहिँ यति बेला ढकमक्क भएर फुलिरहेका छन्, रङ्गी चङ्गी भइरहेका छन्। पक्कै पनि यो पार्क हरियाली छ, किनकि यो क्षेत्रमा चाहिँ अत्याधिक रूपमा वृक्षारोपण पनि भएको छ। अत्याधिक रूपमा चाहिँ फुलका बिरुवाहरू लगाइएका छन्। विभिन्न फुलका बिरुवाहरू चाहिँ लगाएर यो क्षेत्रलाई चाहिँ यस्तो सुन्दर बनाउने काम भएको छ। पक्कै पनि हामी देखिरहेका छौँ र तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो बगमबेलीले यति बेला पार्कको रोनक बदलिएको छ। देखिरहनु भएको छ, चारैतिर हरियाली रङ्गीचङ्गी भएको दृश्य तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु भने अब चाहिँ म तल गएर केही क्षेत्रहरू तपाईँहरूलाई देखाउने छु। दर्शक महानुभावहरू, यति बेला चाहिँ म मुनि आइपुगेको छु र मुनिको दृश्य तपाईँहरूलाई यहाँ प्रत्यक्ष आज देखाइरहेको छु। यो आर धरानको गेटमा चाहिँ यति बेला बगमबेलीले ढकमक्क पारेको छ। यहाँ चाहिँ दुई थरीको रातो र पहेँलो बगमबेली छ भने यसरी विभिन्न क्षेत्रहरूमा चाहिँ यसरी व्यापक रूपमा चाहिँ बगमबेलीहरू यति बेला फुलेर ढकमक्क देखिरहेको छ र भने यति बेला चाहिँ पर्यटकहरूको आगमन पनि एकदमै बढिरहेको छ। र अहिले चाहिँ यो यतापट्टि चाहिँ गोर्खा चौतारी जाने बाटो पनि हो। उताबाट मेन गेट छ भने यताबाट हामी पछाडिको भागमा पुग्न सक्छौँ। र विशेष गरी आज एउटा लुकेको क्षेत्र पनि तपाईँहरूलाई म देखाउन गइरहेको छु। एउटा इतिहास बोकेको तर धेरैभन्दा धेरै लुकिरहेको क्षेत्र तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु, किनकि त्यहाँ पर्यटकहरू अत्याधिक रूपमा जानुपर्ने हो, तर विडम्बनाका साथ भन्नुपर्छ त्यो क्षेत्रमा पर्यटकहरूको आगमन एकदमै न्यून देखिन्छ। धेरै कम सङ्ख्यालाई मात्र त्यो क्षेत्रको बारेमा थाहा छ र त्यहाँ पर्यटकहरू पुग्ने गर्नुभएको छ। र म त्यसको छुट्टै एउटा भिडियो बनाएर पनि हाल्न गइरहेको छु र त्यसको लागि पनि म यही बाटो हुँदै नै जानेछु र त्यो सँगसँगै यताको क्षेत्रहरूलाई पनि नदेखाइकन, तपाईँहरूलाई नदेखाइकन रोक्न सकिनँ। त्यसै गरी चाहिँ यो भिडियो निर्माण गरिरहेको छु र सँगसँगै त्यो क्षेत्रमा पनि पुगेर त्यो क्षेत्रलाई चाहिँ विस्तृत रूपमा मैले जानेका कुराहरू चाहिँ तपाईँहरूलाई देखाउने छु र त्यहाँ के कस्तो भइरहेको छ अहिले चाहिँ धेरै पछि भनेर चाहिँ तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउने छु। र यहाँ चाहिँ यो पुलबाट चाहिँ म माथितर्फ जाँदैछु र यो माथिबाट चाहिँ यो गोर्खा चौतारीको दृश्य पनि तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछु। यहाँबाट चाहिँ हामी गोर्खा चौतारीको माथिल्लो भाग लाबुङ भ्यू पोइन्ट, सरी माफ गर्नु होला, लाबुङ भ्यू पोइन्टतर्फ हामी जाँदैछौँ। यहाँ देखिरहनु भएको छ, यसरी यो गोर्खा चौतारीको दृश्य हो। गोर्खा चौतारी एकदमै राम्रो पार्क बनाएको छ, एउटा राम्रो चौतारी बनाएको छ। यो अत्याधिक रूपमा रुचाइएको क्षेत्र पनि हो। यहाँ चाहिँ अत्याधिक रूपमा पर्यटकहरू आएर फोटो भिडियो बनाउनका लागि खोज्नुहुन्छ। माथिबाट गोर्खा चौतारीको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि यो क्षेत्रमा पर्यटकहरू एकदमै व्यापक रूपमा आउने गर्नुभएको छ र यो क्षेत्र पछिल्लो समय यो उद्घाटन हुनुभन्दा अगाडिदेखि नै निकै चर्चित बनिरहेको क्षेत्र, तर उद्घाटन केही समयको लागि स्थगित भएको थियो भने स्थगित भन्दा पनि केही समय पर्खिनु परेको थियो। त्यो समयमा त्यो क्षेत्रमा प्रवेश निषेध भइरहँदाखेरि पर्यटकहरू धेरै निराश हुनुहुन्थ्यो, तर त्यसको केही समयपछि नै औपचारिक रूपमा यसको उद्घाटन भइसकेपछि यो क्षेत्र पूर्ण रूपमा खुल्ला गरिएको छ र पूर्ण रूपमा खुल्ला गरिरहँदाखेरि अत्याधिक रूपमा पर्यटकहरू चाहिँ यो क्षेत्रमा आएर धेरैभन्दा धेरै फोटो भिडियो खिच्नका लागि रुचाउनुहुन्छ र यसरी नै यो क्षेत्र एकदमै व्यापक रूपमा चर्चित बनिरहेको छ।